होइन, ठिक समय पनि आउन लागेको छ, किनभने 21 गते नजिक आउँदैछ।
रवि लामिछानेज्यूको आगमन हुने भएको हुँदा यहाँहरू सम्पूर्णले बाटो
फागुन 21मा जित्ने हो घन्टी, झापा पत्ता ल्याउने हो विकासको घन्टी।
कति बेर चाहिँ छोप्दो रहेछ हेरौँ न। ल, हाम्रो बस आयो गाइज।
केपी
तिमी धेरै धेरै बुनुहरू यता बसिरहेको छ। बुनुहरू हाई भन्दै एकचोटि अनुहारमा छ हो, यता अनुहार देखाउनु त अनि एकचोटि। अनि यता छ हाम्रो स्टुडियो। हामी अब बजारमा आइपुगिसक्यौँ। कति छिटो है। दर्शन नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ नि तपाईँहरू? के गर्दै हुनुहुन्छ? आउनु मिल्छ त्यहाँ? म चाहिँ यसरी कहाँ हिँडेको भनेर सोचिरहनु भयो होला होइन? बुझ्नु भएन? लुगा धुन आएँ क्या म। यी साबुनहरू छ अनि ब्याग यतापट्टि अनि यतापट्टि खोला। भर्खर आइपुगेँ म चाहिँ, कलेजबाट आइपुगेँ। अनि कलेजबाट आएर खानासाना खाएँ। अनि खानासाना खाने बित्तिकै आइहालेको। फेरि होमवर्क समवर्क पनि थुप्रो गर्नुपर्ने थियो ट्युसनको। अनि अहिले एकछिन ट्युसनमा फेरि 4 बजी जानुपर्ने छ होइन। अब ट्युसनमा फेरि होमवर्क नगरिकन गयो भनेदेखि फेरि पढ्नै मन लाग्दैन मलाई चाहिँ। अनि सबैजना सन्चै हुनुहुन्छ नि गाइज? ल ठिक छ। अब म चाहिँ सन्चै छु होइन, तपाईँहरू सन्चै हुनुहुन्छ कि हुनुहुँदैन कमेन्टमा भन्नु होला होइन। के ल्याएको थिएँ तपाईँहरूको लागि? मान्छे आउँदो रहेछ गाइज। म चाहिँ अब फटाफट लुगा धुन्छु ल, धेरै एक्टिङ नगरिकन, धेरै एक्टिङ नगरौँ यार, मान्छे आयो। अब चाहिँ म लुगा धुन्छु गाइज, यहीँनिर धुने हो मैले चाहिँ। लास्टमा चाहिँ यस्तो हुनु रे क्या, मैले चाहिँ सब रेकर्ड गर्नु रे गर्नु रे, अनि एक्टिङहरू पनि भिडियोहरू पनि आफूले सोचेको जस्तो सब गरिसक्नु रे, अनि लास्टमा चाहिँ फेरि रेकर्डै नहुनु रे क्या। आउनु नपाइकन किन हो गाइज, मलाई त होइन तिर्खाले प्याक प्याक प्याकै भयो क्या, म त होइन तिर्खाले मर्नै लागिसक्यो क्या यहाँ त। अब पानी पानी छ यहाँ खोलामा, अब के गर्नु, यस्तो फोहोरी मान्छे परिन म। अब म चाहिँ यहाँ तलपट्टि कुवा छ, तपाईँहरूलाई नै कुवा देखाउने बानामा म पानी पनि खाएर आउँछु ल। अब पानी खानुको लागि चाहिँ मलाई यो एउटा बटुको आवश्यकता पर्छ। यहाँ चाहिँ फेरि हल्का बालुवा गएको छ, यसलाई अब धुइधाइ गरेर लगेर अनि त्यहाँबाट म पानी खाएर आउँछु ल। हाम्रो खोला कस्तो भइसक्यो क्या यार, पानी नपरेर त्यही माथि होइन। खोला धन्न यता चाहिँ आएको छ भनौँ न, यता तलतिर त्यो तित्रीबोटतिर भन्ने ठाउँतिर त त्यता पानी पुगेको छैन कि, यही खोलाको पानी हो। अनि कम बिजोग छ त, धन्न यति पनि आएको छ भनौँ न। खोला त हेर्नु त ल, यो त खोला हो त अनि गाइज, कुलोमा योभन्दा ठुलो आएको होला हौ पानी यार बरु। साँच्ची नढाँटिकन भन्नुपर्दा त ए छैन, पानी नै छैन। ननसेन्स पाखी इडियट। यो चाहिँ जरुवा पानी हो होइन, हेर्नु। खासमा हामीले पहिला यस्तो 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 हुन्थ्यो होइन, यस्तो हुन्थ्यो। अनि त्यहाँबाट पर्खिल एकछिन तपाईँलाई यो अलिक सानो भयो कि यो पात, तर ठिक छ। यति यस्तो बनाएन अनि यस्तो बनाएर यस्तरी खान्थ्यो पहिला हामीले। अब यहाँ चाहिँ अब खाएर साध्य हुँदैन, मैले बटुको ल्याएको छु, बटुकोबाट खान्छु म अब चाहिँ। ल पानी खान्छु ल म एकछिन, बस्नु तपाईँहरू त्यहीँ। यस्तो जरुवा पानी चाहिँ खतरा चिसो हुन्छ है फेरि। यस्तो जरुवा पानी फेरि जाडोमा चाहिँ तातो हुन्छ। हुन्छ तातो हुन्छ होला। मैले खाइ पनि सकेँ पानी। यो चाहिँ एकदम शुद्ध पानी हो। हल्का यतापट्टि फोहोर जस्तो देखिरहेको होला, तर होइन नि त्यो। एकदम धेरै अब सेटिस्फाई भयो म। अब त्यहाँ अब गएर म लुगा धुन्छु। आया, आया, आया। ढाड लास्टै दुख्यो गाइज लुगा धुँदा धुँदा। अब बोक्नु नसकेर हेर्नु न, यस्तो काँधमै हाल्नु परेको छ। अनि फेरि यो ब्यागमा हाल्यो भने त चाक सबै भिजाउँछ, त्यही भएर मैले चाहिँ यहाँ बाल्टिनमा हालिरहेको छु है। यस्तो उकालो छ, उकालो हिँड्ने बानी पनि हटिसक्यो। देख्छ गाइज, यहाँबाट यस्तो देखिन्छ हाम्रो खोलाको भ्यू। सो गाइज, गुड मर्निङ सबैजनालाई। अनि दर्शन भने है, म चाहिँ हिजो लुगा धोएर आएँ होइन, अनि आएर पढ्नु थालेँ, त्यतिकै पढेको पढेको भयो। अनि त्यहाँबाट ट्युसन जाने टाइम भयो, ट्युसन गएँ। त्यहाँबाट एकैचोटि बेलुका फर्किन्छु क्या म, त्यही भएर खासै भ्लगै सुट गर्नु पाइनँ हिजो। अनि आज म सुट गर्दैछु।
कलेजमा जानु खोज्दैछु, अनि त्यही भएर चाहिँ अब कलेज जाँदा जाँदै यसो टाइम पनि छ होइन, भ्लग पनि बनाऊँ न भन्ने हिसाबले तपाईँहरूलाई नि मनपर्छ यस्तो भ्लगहरू भनेर चाहिँ आज कलेज जाँदाखेरि भ्लग बनाउनेवाला छु। अलि राति नै छ, अहिले चाहिँ त्यस्तै 4:50 जति भयो। अब चाहिँ जाने बेला भइसक्यो। चङ्खी हेर्नु यहाँ कस्तो सुतिरहेको छ टाढामा। यसले नचिने क्या मलाई। यतापट्टि फुल छ गमला। के छ? How are you? How are you? कस्तो क्युट लुक छ क्या यसको। आज म झुक्केँ नि खतरा। 5:30तिर जानुपर्ने, 4:30मा उठेर अनि त्यहाँबाट हिँड्नु खोजिरहेको म त हत्ता नपत्ता। सो गाइज, मैले हिजो अस्ति बनाएको प्रोजेक्ट वर्क चाहिँ आज सबमिट गर्न जाँदैछु। त्यो चाहिँ नेपाली विषयको हो, जस तपाईँहरूले देख्नुहुन्छ यहाँ पढ्ने चाहिँ धेरै देखिँदो रहेछ यार। टपमा चाहिँ नेपाली ल सो स्याड छ होइन। ए अक्षर फेरि लास लास कागले छिरे जस्तै आज। थुप्रो छ, यति हो। अनि गाइज, हाम्रो टिफिन चाहिँ 8:10मा हुन्छ, कति त्यस्तै 10-20 मिनटको ग्याप हुन्छ। अनि त्यति बेलासम्म हामीले खाजा खाइसक्नु पर्ने हुन्छ। हामी चाहिँ प्राय सधैँ कलेजमा जाँदाखेरि चाउमिनै खान्छौँ क्या। ठिक छ, मैले चाहिँ 30 रुपियाँ लिएर हिँडेको छु। मन्दिरमा फेरि लाइट थियो, लाइटै बालेको छैन रहेछ। म गएर लाइट बालिदिन्छु ल। यति बिग्रेको पनि हुनसक्छ फेरि, होइन जस्तो लागिरहेछ, तर कुनै कुनै बेला चाहिँ बाल्दैन क्या, मान्छे हुँदैन, अनि त्यही भएर बाल्दै बाल्दैन। यस्तो अँध्यारो देखिरहेछ हेर्नु, उज्यालो पार्दैन होइन। अब उज्यालो त हुने बेला भइसक्यो, त्यो पनि सिटी हाम्रो मन्दिरको ल छैन, बालेको छ, बिग्रेको चाहिँ रहेछ क्या अरे। देवी र म छु त्यहाँदेखि पाउँले त्यहाँनिर त क्या म झन् मुख छोडेछु, देखा देखा गर्छु। मुख छोड, छोड त्यो हात। के भन्दै नि त अनि, हेलो भन्दै ल यहाँ, हेलो भन ल।
यहाँ भुकेर
अँ, म त देखा देखा गर्ने हो। कति बेर चाहिँ छोप्दो रहेछ हेरौँ न। रुवाइदिन्छु भन्दैछ गाइज मलाई तामाङ भाषाबाट। हेलो बिले, हेलो बिले, हेलो भ्याम तिमी ल। हेलो भन अनि छोडिदिइहाल्छु ल। हेलो मात्रै क्या।
हेलो जुवा।
अँ, हेलो जुवा अरे फेरि। हाई भन्दै हाई हाई।
Hi guys.
Tuition हिँडेको तिमी? ए ठिक छ ल, भाइ पनि हामीसँग आउँदैछ, जोइन गरिसक्यो होइन। यो झर्ना फेरि खतरा छ गाइज। अब राति धेरै भ्लग नगरौँ होइन, यहाँ मेरो फुट स्टेपको आवाज चाहिँ मेरो मुखको भन्दा धेरै आइरहेको होला, त्यही भएर म धेरै बाटोमा भ्लग गर्दिनँ। तल पेट्रोल पम्पमा पुगिसकेपछि भ्लग गर्छु। त्यही हो बस आउने चाहिँ हाम्रो ल। सो गाइज, हामी चाहिँ यहाँ पेट्रोल पम्पमा पनि आइसक्यौँ, बस कुर्दैछौँ हामी होइन। अघि नै आइपुगेको, अब चाहिँ कति बज्यो अहिले? 5:55 भइसक्यो। कहिले चाहिँ 50मा आउँछ, कहिले 40मै आउँछ, त्यस्तै हुन्छ अब होइन। अहिले चाहिँ नयाँ बस हालेको छ जे होस् होइन, भारतबाट सहयोग आएको बस है, अहिले तपाईँहरूलाई म देखाउँछु होइन। अनि बाजे यता छ, बाजे हाई भन्दै, हेलो भन्दै, हेलो। ल उत्तमे ल।
ओ, आँखामा नबाल्न, बिग्रिन्छ, जाछ, आँखा कमजोर छ
ल। तेरो एकचोटि बाल्दैमा त के हुँदैन होला हौ।
हेलो, ल भयो।
Hello vlog, follow me guys.
यो फलो, तिम्रो यो के छ?
मेरो युट्युब च्यानल पवन भाइब्स छ। ल सबले टक्क लगाएर सब्सक्राइब गरिदिनु पर्यो है।
पवन भाइब्स। ल, मेरो पनि अब धेरै भ्युवर्सहरू छैन होइन, त्यही पनि अब जतिले हेर्दै हुनुहुन्छ त्यतिले भए पनि सो भाइलाई पनि सपोर्ट गर्नु पऱ्यो होइन। अब हामी जस्तो सानोतिनो कन्टेन्ट क्रिएटरलाई त नि होइन, अब ठुलो कन्टेन्ट क्रिएटरलाई तपाईँहरूले के अरे कमेन्ट गर्नुभयो भनेदेखि रिप्लाई आउँदैन। अब हामी जस्तो सानो कन्टेन्ट क्रिएटरले त नि होइन रिप्लाई दिने भनेको।
मलाई यार नगर यार, म अहिले निन्द्रैमा छु यार, नगर।
ल हामी कतिजना? 1, 2, 3, 4, 5, 6, 7, 8 जना छौँ अहिलेको लागि चाहिँ। अझै 8, 9, त्यस्तै 9-10 जना हुन्छ। पहिला त कति हुन्थ्यो हाम्रो?
25 जना।
25 जना चाहिँ हुँदैन थियो है।
हाम्रो त्यस्तै हुन्थ्यो 15-16 जना हुन्थ्यो।
साइन्सको
पहिला त यस्तो प्याक हुँदैन थियो, हामीले ठाउँै नपाइकन पुरै उभि उभि आउनु पर्थ्यो।
अनि त्यो छ अनि
अहिले त
अनि बस त खाली हुने भइहाल्यो नि।
सक्छ त कसैले?
सक्दैन नि फेरि। अब चाहिँ गर्मी महिना पनि सुरु भइसक्यो। सो अब हामी जान्छौँ होइन, बस पनि आएको छैन, 55 60 त्यस्तै 6 बजिसक्यो होला, अझै आएको छैन। ल हाम्रो बस आयो गाइज, नयाँ छ हाम्रो बस फेरि।
खटेरा
पहिलाको पो खटेरा हो त, अहिले त नयाँ हो त भाइ।
त्यो के अरे सर्भिसिङ गरेर ल्याएको
ल आइसक्यो हाम्रो बस गाइज, हेर्नु सक्नुहुन्छ। कसम
स्कुल बस त्रिवेणी मावि कटारी।
स्कुल बस।
ल ल ल ल ल आयो। बा ककाले ढोका।
तपाईँ के हो उनीहरूलाई पछाडि सुजन बाबुगिरी हाई भन्थ्यो भ्लगमा, भरे आउँछ त्यहाँ तिम्रो नि अनुहार देखाउन अलि राम्रोसँग। ल ह्यान्डसम छ है जे होस् केटो।
ज्याकेटै खोल्ला नि त।
के अरे पवन भाइ, बुनुहरू यता बसिरहेको छ, बुनुहरू हाई भन्दै एकचोटि अनुहार नछोप यता अनुहार देखाउनु त अनि एकचोटि, तिमी पनि हाई भन्दै एकचोटि।
त्यो कन्फिडेन्स अगाडि गएर गर न।
हावा पागल जस्तो जानु जाने जाँदैछौँ।
पब्लिकमा गर्नु परेन
ला त गर्जा
त गर
मान्छेलाई फसाउनु त कम छ यो। ल हेर्नु यो फेरि नयाँ बसमा के भएको यार, यो खतरा हल्लिन्छ यो।
ल चुप।
पर्दैन। त जाने हो, त जाने भए जा, त जाने भए जा।
होइन त जान, भ्लग बनाउने त हो नि त, त हो नि त भ्लग।
के पब्लिकमै गर्नुपर्छ भन्ने छ भाइ, स्ट्रगल देखाउने हो भ्लगमा
तेरो हिम्मत त छैन अगाडि जाने, अनि के गर्छ?
भाइ। छैन ल सक्यो, छैन त भाइ, के गर्छ, छैन
त्यही त छैन
त जा।
छैन त त जा ल, तेरो छ भने।
होइन, म त होइन नि त, त जस्तो भ्लगर
अनि भाइ अनि तेरो नि छैन भनेपछि, छैन तेरो नि भनेपछि, छैन भनेपछि, छैन तेरो भने, छैन नि तेरो, छैन नि, छैन नि, छैन होइन, थाहा छ छैन।
म होइन नि त, त जस्तो भ्लगर तेरो जतिको आँट भरोसा चाहियो नि त। त बनाउने हो नि त, त बनाउने हो नि त, मैले त बनाउने, म बनाउँदै बनाउँदैन, म बनाउँदै बनाउँदैन।
ल अब त्यस रमाइलो गाइस, हामी अब बजारमा आइपुगिसक्यौँ। को छिटो है, अलिक ढिलो आउँदाखेरि सजिलो हुन्थ्यो हामीलाई है, एउटा घन्टी कटाएर।
नेपाली।
म्यारेज छैन तपाईँहरू हाम्रो सुरक्षाको लागि बसेको। ए यता रहेछ नि त, ल म्यादिज है गाइज, म्यादिज हाम्रो सुरक्षाको लागि खटेको फेरि।
हाई स्कुल छेउमा ल्याएर राख्नु भन्न।
पढ्नु होला है के के हो यार, अब पढ्नु जाँदैछ हामी त कलेजमा पढिहाल्छौँ, तपाईँहरू यतै पढ्नु। सो गाइज म कलेजबाट नै आइसकेर मैले भात सात खाएर पनि होमवर्क समवर्क सबै गरेर पनि अब ट्युसन जाने बेला चाहिँ भएको छैन। जे होस् अब चाहिँ म तलतिर जानुपर्ने काम छ, अनि बहिनी चाहिँ उता कता धारातिर गएछ, अनि त्यही भएर चाहिँ अब म बहिनीलाई छोडेर जानुपर्ने अवस्था आइसक्यो। मेरो अलि त्यहाँ अर्जेन्ट काम छ क्या। अर्जेन्ट काम चाहिँ के हो भनेदेखि डान्स प्र्याक्टिस गर्नुपर्ने छ, दाइले बोलाइसक्नुभयो। अहिले चाहिँ 2, 2:30 भइरहेको छ, अनि गएर हामी डान्स प्र्याक्टिस गर्छौँ। के को लागि भन्दाखेरि तपाईँहरूलाई अब म त्यो चाहिँ स्पेसल हो है, जस आउँदैछ तपाईँहरू हेर्नुहुन्छ होइन, युट्युबमै हाल्छु म। सुजन दाई र म, सुजन दाई भनेको चाहिँ अस्ति मैले त्यो कपाल त्यो झिङरिङ्गा भएको दाई थियो नि एउटा, त्यो दाई चाहिँ मलाई पहिला डान्स सिकाउने दाई हो, अनि त्यही दाई र म चाहिँ जे होस् गर्नु खोजेको हो। हाम्रो चौकी हेर्नु यहाँ सुतेको फेरि कस्तो मस्तले सुतेको। अहिले चाहिँ कस्तो घाउ निस्केछ यसको यतापट्टि, यसलाई हल्का दबाई ल्याएर लाउनु पर्नेछ। अनि मैले चाहिँ ट्युसनको सामानहरू पनि सबै एकैचोटि बोकेको नि त, अहिले फेरि आइराख्नु भ्याउँदैन नि त, त्यही भएर अनि एकैचोटि लगेर अनि त्यतिबाट एकैचोटि गरिदिउँ भनेको। एक तिर से दो निशाना भने जस्तो क्या। रुमाल चाहिँ किन बोकेको भन्दाखेरि पसिना अहिले यस्तो डेन्जर आउँछ नि मेरो बा। मास्क पनि लाउँछु किनभनेदेखि अलि धेरै धुलो उड्छ कटारीमा चाहिँ होइन, त्यही भएर चाहिँ अनि चिसो पनि लाग्छ। सो गाइज हामी चाहिँ स्टुडियोमा आइसक्यौँ। यता हुनुहुन्छ दाइ, अनि यता छ हाम्रो स्टुडियो, यो चाहिँ राजन सरको स्टुडियो हो। अनि यहाँ हेर्नु न फेरि मेडलहरू होइन, के के फोटोहरू टाँसेको रहेछ। यता पनि छ हाम्रो सरहरूको स्टुडेन्ट्सहरूको फोटो रहेछ। यता चाहिँ स्टुडियोको नाम चाहिँ UK Zumba and dance house छ। टाइगर फिल्डबाट दिनुभएको यो चाहिँ हामीलाई पनि दिनुभएको थियो यस्तो स्टुडेन्ट क्रुज भनेर सम्मान पनि गर्नुभएको थियो एकचोटि, अनि त्यो चाहिँ अहिले घरमै छ।
सो गाइज म चाहिँ डान्स प्र्याक्टिस गरेर पनि यहाँ ट्युसन पढ्नुको लागि आइसकेँ होइन। सरहरूको पनि आउनु भएको छैन, म मात्रै आएको छु। जस यो चाहिँ हुनु चाहिँ खासमा एभरेस्ट कलेज हो, तर यहाँ खासै अहिले नयाँ नयाँ बनेको, त्यही भएर खासै चलेको छैन। अनि गाइज फाइनली अब चाहिँ हाम्रो ठाउँमा पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ यतापट्टि। यता राम्रोसँग देखिँदैन होला, त्यही पनि अब यता मासतिर मरुवातिर हाम्रो गाउँतिर चाहिँ पानी डनन पुरै ठुलै परेको छ अरे। अब यता कटारीतिर चाहिँ त्यति साह्रो परेन। अनि अघि म मासतिरबाट आउँदाखेरि पनि मलाई हल्का हल्का झन्डै पानीले भेटाउनु खोजेको थियो, तर म चाहिँ अलिक स्कुटर अलिक स्पिड हाकिहालेँ मैले। अनि गाइज तपाईँहरूलाई एउटा गुड न्युज पनि दिनु छ। अहिले चाहिँ 4 बजिरहेको छ, अनि अहिले 5 बजे बेलुका रवि लामिछाने आउनुहुन्छ अरे हाम्रो कटारीमा। यस्तो छ भ्यू यहाँबाट, यस्तो देखिन्छ। गाइज मैले चाहिँ यहाँ घन्टीको त्यो बाइकमा झुन्डाउने पाइसकेँ। ए रवि लामिछाने अहिले एकछिनमा आउनुहुन्छ अरे। हामी चाहिँ स्वागतको लागि बसिरहेको छौँ गाइज पुरै। यता हेर्नुहोस् के हो यो,
यता पनि ओए, यहाँ पनि।
धेरै नदेखाम, अहिले ब्याट्री सकिन्छ होइन। अहिले रवि लामिछाने सर आएपछि देखाउँछु ल।
यहाँबाट कहाँ जाने हो?
सब नेताहरूलाई भोट हाले यसपालि घन्टीलाई हाल्नै पर्छ।
यता यता भाइ,
अब की बार बालेन र सरकार फागुन 21मा जित्ने हो, घन्टी झापापटमा ल्याउने हो, विकासको घन्टी।
तिम्रो तपाईँको छोरा हो?
केपी बा केराका, ए केपी बा केराका, केपी बा बालेन दाइको केराका।
के अरे भाइ, बच्चा बच्चालाई यस्तो भन्नु थालेछ कि अब के।
हाम्रो देश डुबिसकेछ केपी बाले गर्दा।
सडक अलिकति खाली गरिदिनु, अलिकति यता।
स्टुडेन्ट क्रुज पुलमा नाचेको देखेछ
दाइ केमा हाल्नुहुन्छ? केमा हाल्नुहुन्छ भिडियो?
के अरे स्टुडेन्ट क्रुज।
हो, पैसा दियो भने केपी बाले लिने, तर भोट घन्टीमा दिने।
ए
मासु भात खाने केपी बाले पैसा दियो भने लिने, तर भोट घन्टीमा।
भाइले त कस्तो दामी कडा हानिदिइरहेको यार, डायलग रटेर आएको जस्तो के, तर कस्तो कन्फिडेन्स साथ भनिदिएको।
मलाई देखाउने यहाँ सुक्खा छ होइन, कोही छैन।
ए साँच्ची हो यार। तर
मलाई त होइन, यहाँनिर बस्नेहरूले होइन त्यो निलो टोपी लगाइरहेको छ, मलाई घन्टीकै टोपी लगाएको जस्तो लागिरहेको छ।
गाइज साँच्ची हेर्नु न होइन, यता को पनि छैन होइन, अनि यता हेर्नु न फेरि कति धेरै मान्छे के कन्टीको कसम। सो गाइज रवि लामिछाने सर आउनुको लागि चाहिँ अब 10-20 मिनट मात्र बाँकी छ अरे। अनि हामी यहाँ कुरिरहेको छौँ, हेर्न सक्नुहुन्छ उतापट्टि मान्छेहरू कति धेरै छ। अहिले भर्खरसम्म मान्छे थिएन होइन, अहिले कति धेरै भिड भइसक्यो हेर्न यतापट्टि।
यसपालि चाहिँ देशले परिवर्तन खोजेछ, त्यही भएर चुपचाप घन्टी छाप। हाम्रो सरहरू पनि आइसक्नु भयो।
रवि लामी नमस्कार सर, एकदम ठिक छ।
नमस्ते सर।
अनि ट्राफिकहरू पनि पुरै खटिरहेको छ होइन। अहिले भिड कन्ट्रोल गर्नु सक्दैन एकछिनमा, अहिले त ठिकै हो। अहिले एकछिनमा रवि लामिछाने आएपछि चाहिँ झन् बालेन आएको भए त कस्तो हुन्थ्यो। अस्ति बालेन पनि आएको थियो आउनु चाहिँ, तर यहाँ एकछिन टाइम नदिकन गयो क्या। घन्टी बजाउनु पर्छ यसपालि। गाइज हामी यहाँ रवि लामिछानेलाई लिन आएको। यतापट्टि हेर्नुहोस् भर्खर आउँदैछ ऊ, नेपाल टारबाट भर्खर आउँदै हुनुहुन्छ। पुरै हामी चाहिँ यहाँ तिन तलेसम्म लिन आएको छौँ।
श्रद्धेय नेता रवि लामिछानेज्यूको आगमन हुने भएको हुँदा यहाँहरू सम्पूर्णले बाटो साइड लागिदिनु होला, बाइक साइड लाउनु होला।
ए घन्टी घन्टी चाप, चुपचाप घन्टी चाप, चुपचाप घन्टी चाप। गाइज हेर्नुहोस् ल, आयो रवि लामिछाने फाइनली कटारीमा। रवि लामिछानेलाई देखेँ यार मैले नजिकैबाट क्या, हात मिलाउनु पाएन, यस्तो खुसी लाग्यो नि आज यार। सोचेको छैन आज यस्तो हुन्छ भनेर यार।
जस राम्रो दिन आज राम्रो गयो।
तिमी धेरै धेरै
हेर न मान्छे, हेर न मान्छे।
देख्नु सक्नुहुन्छ गाइज रवि लामिछानेको क्रेज यता। आम्मा हेर्नु त, आज त कटारीमा त तिहार आएको जत्तिकै भयो त गाइज आज त कटारीमा त यार।
मोरा न कडारीमा तिहार आयो।
कटारीमा आइपुग्यो है गाइज हामी फाइनली।
जय घन्टी। समय अलिकति ढर्किएको छ, अलिकति समय ढिला भएको छ, तर ढिला मात्र होइन, ठिक समय पनि आउन लागेको छ, किनभने 21 गते नजिक आउँदैछ। हाम्रा उम्मेद्वार सूर्य लामालाई तपाईँले चिन्नु भएकै छ, तपाईँले चिन्नु भएकै छ। जुनसुकै पार्टीको तपाईँ भए तापनि भोट चाहिँ घन्टीमा नै राख्नुपर्छ भन्नु होला सबैलाई। यतिको चेतना आउनको लागि एउटा युग पर्खिनुपर्छ। एक युग पर्खेर हामीले ल्याएको यो चेतना हो। त्यसैले देशैभरिबाट घन्टी बज्दैछ, यहाँको घन्टी अरू ठाउँको भन्दा बढी चर्को बज्नुपर्छ। यसैको लागि तपाईँ तयार रहनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भोट केमा, भोट केमा, भोट केमा? हस्, सबैको जय होस्, जय देश, जय घन्टी, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका
ल आज चाहिँ रवि दाई यो मेजेस्टी होटलमा बस्नु भएको छ। आज यहीँ मेजेस्टी होटलमै बस्नुहुन्छ अरे।